अभियान सुरु गर्नुभयो, धेरै राम्रो छ। यो अभियानलाई कसरी माथि उठाउँदै अथवा यसको विकास गर्दै लाने भन्ने विषयमा चाहिँ सबैले सोचौँ, सबैले कोसिस गरौँ। मलाई लाग्छ अब यहाँ एउटा कुरो के छ त भन्दाखेरि मान्छेहरूको अनुभवमा धेरै जिम्मेवारी हुन्छ, अनुभव धेरै किसिमको हुन्छ। र मेरो आफ्नो अनुभव चाहिँ के छ भने तपाईँहरूले जुन एउटा सुरु गर्नुभएको छ, अब यसको निम्ति एउटा सिस्टम बनाउनुहोस्।
नाम श्याम विक।
अनि त्यो सिस्टमले के गर्छ भने सधैँ तपाईँलाई डोराउँछ, तपाईँभन्दा पछाडि आएकोलाई सबैले डोराउने काम गर्छ। सिस्टम बनाइएन, विचारले मात्रै अगाडि बढ्यौँ भने एउटै कुरामा दुईजना मान्छेको आफ्नो आफ्नो विचार हुन्छ।
चन्द्र विक।
र एउटा सिस्टम बनाउनुहोस्। सिस्टम मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले एउटा विधान बनाउनुहोस्। अब अस्ति पनि कुरो उठ्यो, दर्ता गर्ने यहाँ त्यहाँ त्यतातिर नजा, त्यो विधान बनाउँदैखेरि दर्ता गर्नुपर्छ भन्ने कुरो छैन। विधान भनेको चाहिँ एउटा समाजलाई, एउटा टिमलाई कन्ट्रोल गर्ने नियम कानुन, त्यही नै हो सिस्टम। र अब यो सिस्टम बनाउनुको विषयमा तपाईँहरूलाई कति ज्ञान छ, कति अध्ययन छ होला। अब थोर बहुत तपाईँहरूलाई म पनि सहयोग गर्न सक्छु। एउटा सिस्टमको आवश्यक मैले देखेँ। अब काम गर्दै जाँदा हामीले यहाँ कुरो के छ त भन्दाखेरि पल्टनमा भन्छ, आर्मीमा लाउरे भाषामा एजेन्ट अर्डर। मानिसलाई एजेन्ट अर्डर दिएर डाइरेक्ट आदेश दिएर पनि हुँदैन, मान्नेवाला कोही पनि छैन। त्यसैले गर्दाखेरि हामी काम गर्दै जाँदाखेरि उसलाई एउटा हौसला, प्रोत्साहन, निस्किनुहोस्, सबै मिलेर गरौँ, हाम्रै गाउँ हो, हाम्रै ठाउँ हो, यसरी उसलाई कुनै आउने भन्नुहोस्, उसको विचार जाउँ जाउँ जस्तो लाग्ने बनाएर हामीले चाहिँ काम गर्दै जाने। तपाईँहरू कोही निस्किनु भएको छैन भने, आउनुभएको छैन, आउनुहोस्, हामीसँग जोडिनुहोस्, गाउँघर हाम्रै हो भनेर उनीहरूलाई एउटा हौसला अथवा जाउँ जाउँ बनाउने किसिमले भन्दै जानु पर्यो जस्तो मलाई लाग्छ। अब हामी गरिब छौँ, तपाईँहरूले भन्नुहुन्छ अलिकति पैसा छ, त्यो पैसाको ठुलो काम छ, नआत्तिनु। म त भन्छु आजै बरु एक दुई पैसा हामीले पनि उठाउँ, फन्ड जम्मा गरौँ। यहाँ अहिले त हामी संसारबाद दिनभरि काम गर्दैनौँ, 3 देखि 4 घन्टासम्म काम गर्छौँ होला है। अब हप्तामा एक दिन 3 घन्टा 4 घन्टा श्रमदान गर्नु, काम गर्नु त सबैको इच्छा हुनुपर्ने, तर त्यस्तो इच्छाहरू यहाँ धेरै मान्छेको छैन। 100मा 50 होइन, 100मा 70% मान्छेहरूको त्यस्तो भावना र इच्छा छैन। र हामी तपाईँहरूसँग फन्ड छ भने अझै यसलाई कसरी बढाउँ, कसरी जम्मा गरौँ, त्यतातिर पनि हामी सोचौँ। दुई चार पैसा हुन त हामी त्यति प्रकार त्यति धेरै धनी त को छौँ र होइन, तर कहिले कहिले आवश्यक अनुसार डोनेसन उठाउनु पर्यो भने हामी पनि उठाउँ। अब अर्को कुरो काममा मैले देखेको, मैले अस्ति पनि भने, अब त्यो संसारबारको दिन 3 घन्टा 4 घन्टाको लागि एउटा सफारी हायर गर्नुहोस्, त्यो तपाईँहरूको व्यवस्था के कति पैसा पर्छ। यहाँ साउन्ड सिस्टम माइकहरू पनि जोडौँ, गीतहरू पनि राम्रो राम्रो बजाऊँ। मान्छेलाई काम गर्नु अल्छी मान्ने मान्छेलाई पनि त्यो गीत सुन्दाखेरि बाहिर निस्केर नाचौँ नाचौँ जस्तो जस्तो लाग्छ है। त्यो जस्तो अहिले भान्जाले ह्यान्ड माइक बोकेर कराउँदै हिँड्नुहुन्छ, भन्दै हिँड्नुहुन्छ, अब त्यो कराउने काम चाहिँ एउटालाई जिम्मा दिएर है त्यही सफारीमा बसेर गाउँको मान्छेलाई ल है भनेर अब काम गर्दै जाँदा किसिम किसिमको, कोही बाँध्नु खोज्ने, कोही रिसाउने, कोही मन दुखाउने, कोही भन्नु नसक्ने, सराप्नेहरू विभिन्न किसिमको मान्छेहरू छन्, हुन्छन्। अब त्यस्तोहरूको मन कसरी जित्ने है? कहिले कुनै ठाउँमा त ड्रेसिङ पावर पनि लगाउनु पर्दो रहेछ, मान्दैन त, हो कि होइन? त्यो बार भत्काउनु नमानेर हिजो
कसको? ए त्यो बाटोमा थियो नि बार, अनि हामीले
त्यहाँ एउटा बार थियो, बार भत्काउनु निकै मान्दै थिएन, भरे सबैले
घुम्तीको हो।
तल
चापेपछि मैले पनि निकै दफा उनीहरूलाई भने, मानेन, मेरो पाल भत्काइदेऊ भनेर मैले पनि भत्काइदिनु नै भने, तर उचालेर उता पछाडितिर सार्यौँ।
एउटा मात्र घर मध्ये थिएन, अर्को चाहिँ
अब अर्को कुरो एरिया। अब हाम्रो काम चाहिँ साह्रै धेरै गाउँमा छैन, यही बाटोको वरिपरि साफसफाइ गर्ने बाहेक सामाजिक काम हाम्रो के छ है? अब भएको खण्डमा, देखेको खण्डमा यो गरौँ भनौँ होइन, त्यता गर्नु जाउँ। र मैले देख्छु अब ठुलो ठुलो हामीलाई फाइदा हुने कामहरू, त्यहाँबाट नोक्सान हुन आँटेको कुरोहरू संरक्षण गर्न जोगाउनको निम्ति मेन पावरले मात्रै पनि भएन, करेन्ट पावर पनि चाहियो। करेन्ट खै होइन, खोला चिसाङ खोला यता पस्नु लाग्यो, जाली लगाएर थुन्नु पर्यो, जाली कसले दिने, ढुङ्गो कसले ल्याइदिने? हामी ढुङ्गो उचालेर ल्याएको ढुङ्गो उचालेर जाली भर्नु हाम्रो मेन पावर हामी प्रशस्त छ कि कसो होइन?
हजुर।
यही त हो। हामी पैसा उठाएर जाली त किन्नु सक्दैनौँ होइन, पैसा उठाएर ढुङ्गो किन्नु त सक्दैनौँ। समस्याहरू बाधाहरू निकै छ र त्यस्तो कुरोहरूलाई पनि हामी सोध्दै जाउँ। र अहिलेको सवालमा मैले देखेको त्यति हो, सबै मिलेर सिस्टम चाहिँ बनाउने कोसिस गर्नुहोस्, कसरी बनाऊँ कस्तो बनाऊँ भन्ने सबै सल्लाह गर्नु। कि मैले अलिक गल्ती गरेँ कि?
होइन ठिक होइन। अब सिस्टम बिनाको त के चाहिँ हुन्छ र होइन? मेन सिस्टम हो। सिस्टममा हामी चल्यो भने पो हाम्रो बाटो वे खुल्ला छ त। सिस्टमै ब्लक छ, सिस्टमै छैन, अन्धाधुरमा छौँ भने त के गर्ने? अब आज शनिबार हिजो हामी काम गऱ्यौँ, अब अर्को शनिबार के गर्ने होइन?
अब त्यो
वे नै छैन क्या, बाटो नै छैन।
त्यसले के गर्छ भने तपाईँहरू पछाडिको पुस्तालाई पनि त्यसले गाइड गर्छ बनाइराखेपछि। र मेरो यति नै हो अहिले सम्झेको।